साथीहरू, आज म रिभ्यू गर्न जाँदैछु वान प्लसको तर्फबाट आउनेवाला वान प्लस बुलेट वायरलेस 2 इयरफोनलाई। एकदमै प्रिमियम डिजाइनको साथ देख्न सक्नुहुनेछ। अनि म भन्ने छु कि यो इयरफोनको कस्तो साउन्ड क्वालिटी पाउँछ, कतिको राम्रो प्रिमियमनेस, कुन कुन नयाँ फिचर पाउँछ अरू कुनै इयरफोनको तुलनामा, र के तपाईँ यो इयरफोनलाई 15देखि 16 हजार प्राइस रेन्जमा पर्चेस गर्न ठिक छ या छैन, त्यो पनि सबै भिडियोद्वारा म भन्नेछु। अनि साथीहरू, यदि तपाईँ यो इयरफोनलाई पर्चेस गर्न चाहनुहुन्छ भने तपाईँहरूको लागि तल डिस्क्रिप्सनमा एउटा लिङ्क र कन्ट्याक्ट डिटेल राखिदिनेछु, त्यहीबाट डाइरेक्टली चेकआउट गर्न सक्नुहुनेछ। सबैभन्दा पहिला हामी कुरा गर्नेछौँ यो इयरफोनको डिजाइन र बिल्ड क्वालिटीको बारेमा भने एकदमै प्रिमियम डिजाइनको साथ देख्न सक्नुहुनेछ। डिजाइन त्यही सिमिलर पहिला बुलेट वायरलेस इयरफोन जस्तै एकदमै फ्लेक्सिबल नेक ब्यान्ड वायरलेस इयरफोन हो, बट स्टर्डी मटेरियल। दुवैतर्फ ब्याट्री पाउँछ, USB type C port पाउँछ चार्ज गर्नको लागि, फास्ट चार्जिङको सपोर्ट गर्छ, वान प्लसको ब्रान्डिङ दिएको छ, अन अफ पेरिङको लागि बटन दिएको छ। यो एकदमै लाइट वेट छ, जस्ट ओन्ली 32 ग्राम्स। अनि यसको केही अदर फिचर्सको कुरा गर्ने हो भने यहाँ ब्लुटुथ 5.0 को सपोर्ट देख्न सक्नुहुनेछ। अनि साथमा यहाँ लङ लाइफ ब्याट्री पाउन सक्नुहुनेछ, अप टु 15 आवर्ससम्मको ब्याट्री ब्याकअप यो इयरफोनमा यसलाई देख्न सक्नुहुनेछ, जुन एकदमै ह्युज नम्बर हो। तपाईँसँग वान प्लसको वाप या डास ड्यास चार्जर छ भने यसलाई त्यही चार्जरले चार्ज गर्नु भयो भने 10 मिनटको सिङ्गल चार्जले अप 10 आवर्ससम्मको कन्टिन्युस प्लेब्याक दिन्छ भने यदि फुल्ली चार्ज गर्नुहुन्छ भने यसलाई 15देखि 20 आवर्ससम्म मजाले ब्याट्री ब्याकअप देख्न सक्नुहुन्छ, जुन एकदमै ठुलो कुरा हो। इयरफोनको खास कुरा यो लाग्यो कि तपाईँ यहाँ कुनै पनि सिचुएसनमा युज गर्न सक्नुहुनेछ, यानि कि तपाईँ फोल्ड गरेर पकेटमा नि राख्न सक्नुहुनेछ भने यो इयरफोनको स्पेसल चिज यो हो कि यहाँ कुनै पनि टर्न अन बटन पाउँदैन। अब यसलाई अन गरेर गर्नुको लागि तपाईँले यो इयरफोनको टिप्सलाई छुट्याइदिनुपर्छ। आउनुहोस्, अब यसलाई हामी आफ्नो डिभाइससँग कनेक्ट गर्नेछौँ। यहाँ मैले ब्लुटुथलाई अन गरिदिएँ अनि त्यही यो इयरफोन टिप्सलाई पनि छुट्याइदिएँ र तपाईँ यहाँ देख्न सक्नुहुनेछ वान प्लस बुलेट एयरलेस नामको नाम आइसकेको छ। अनि तपाईँ यसलाई क्लिक गरेर हेर्नु, यो इयरफोन एकदमै चाँडै कनेक्ट हुन्छ किनभने यो इयरफोनमा ब्लुटुथ 5.0 को सपोर्ट रहेको छ। मेरो लागि यो एकदमै राम्रो इयरफोन हो किनभने यहाँ साउन्ड मात्र होइन अरू पनि प्रो फिचर देख्न सक्नुहुनेछ, जस्तै यहाँ एकदमै राम्रो बिल्ड क्वालिटी पाउँछ, USB type C port अनि वाटर र डस्ट प्रुफ छ, वान प्लसको ब्रान्डिङ रहेको छ, जुन यति प्रिमियमनेस बिल्ड क्वालिटी दिएको छ यो रेन्जमा कुनै पनि इयरफोन पाउन सकिँदैन। अनि यदि तपाईँ यो इयरफोनलाई पर्चेस गर्न चाहनुहुन्छ भने तपाईँहरूको लागि तल एउटा डिस्क्रिप्सनमा लिङ्क र कन्ट्याक्ट डिटेल राखिदिएको छु, त्यहीबाट डाइरेक्टली चेकआउट गर्न सक्नुहुनेछ। सो साथीहरू, तपाईँहरूलाई के लाग्छ वान प्लस बुलेट एयर वायरलेस 2 इयरफोनको बारेमा? तपाईँ मलाई तल कमेन्ट सेक्सनमा जरुर भन्न सक्नुहुनेछ र यस्तै यस्तै नयाँ इन्ट्रेस्टिङ भिडियोको लागि किप वाचिङ।